खुट्टा तान्नु पनि अलि मजाको मान्छेसँग तान्नु नि। अनि बिचरा त्यो बालक सानो फुच्चे एउटा बुढाबुढीसँग तानेर खुट्टा तानेर के हुन त यिनीहरूलाई के छ र? टन्नै टिकटकमा आयुस एलिजालाई गाली गऱ्यो भने लाइक आउँछ, भ्युज आउँछ, युट्युबमा नि मजाले भ्युज बढ्ने भयो, सब्सक्राइब बढ्ने भयो। सोच यिनीहरूको यतापट्टि गयो क्या, गलत कहाँनिर छ के छ त्यो सोच गएन।
बढ्ने भयो, त्यही त।
कसरी हुन्छ भ्युज चाहियो।
त्यही
आयुस एलिजाको फोटो राखे मात्रै मिलियनमा कुद्ने भयो क्या, मिलियनमा कुद्छ आयुस एलिजाको फोटो राख्ने।
हो नि,
अर्को फोटो राख्दा चाहिँ 5-6 लाख आउँछ, भाइ बहिनीको फोटो राख्दा चाहिँ मिलियनमा कुद्छ।
अनि
त्यही त,
त्यही त,
त्यही भएर यिनीहरूले चाहिँ यसो कन्टेन्ट बनाएको छन् क्या बिचरा। कसरी हुन्छ यो भाइलाई आयुषलाई गिराउने यस्तो गर्ने भन्छन्, यसलाई गिराएपछि हामी चाहिँ राजा बन्न पाइन्छ भन्ने सोच्छन्, त्यो कदापि हुँदैन।
त्यही त।
अहिले जनता भनेको यिनीहरूमा ओरिजिनल छन्, आज पनि त्यही जनता हुन्, भोलि पनि त्यही जनता हुन् क्या।
हो नि,
हो नि बाबु, हो नि, एकदम।
हाम्रो भाइलाई चाहिँ कसैले पनि छोडेर कोही पनि जाँदैन। हिजो पनि त्यही जनता थियो, अहिले पनि त्यही जनता
जाँदैनौँ हामी त, हाम्रो परान जाला, छोडेर जाँदैनौँ।
त्यही त, त्यही त।
हामी मरे पनि हाम्रो भाइलाई त छोड्ने छैनौँ नि त हामीले।
हो नि।
होइन, मनदेखि माया गरेको मान्छे हो, मनदेखि।
राम्रो मान्छे टिक्दैन के जे बरु हो भन्नुभयो। यहाँ एकजनाले भन्नुभएको छ कि राम्रो मान्छे टिक्दैन जे बरु भन्नुभएको छ नि, सही कुरा भन्नुभयो कि जसले
एकदमै माया थियो आफ्नो घरको।
त्यो चाहिँ हो।
समाजसेवी काम गर्छ, राम्रो मान्छे गर्छ। एउटा यो साना बच्चाले यार 1 करोड कमाउन लागि मैले जिन्दगीभर दुःख गरेँ नि, म अमेरिका गएर पैसा कमाउनु पनि सक्दिनँ क्या 1 करोड कमाउन।
त्यही त।
हो नि,
अमेरिका गएर मैले पैसा कमाउन, अमेरिका गएर त के गर्नु, त्यही भाँडा माझ्ने त हो।
हो नि बाबु,
भाँडा माझे पनि एक साल के अरे 8-10 साल माझे पनि एक वर्ष मैले कमाउन सक्दिनँ कि।
हो नि बाबु।
8-10 वर्ष बाँचे कमाए पनि म सक्दिनँ, दिनरात कमाए पनि 1 करोड रुपियाँ।
हो त नि।
धन्यवाद, धन्यवाद।
तर त्यो बच्चाले सहयोग गरेको कि त्यो सहयोग चाहिँ उनीहरूले देखेनन् बिचरा।
त्यही त,
त्यो बुवाले 2 शब्द उसले भनेको, त्यसपछि खुट्टा तानेछन् तानेछन्, गाली
देखेनन् बाबु।
त्यही त नि, के पो नराम्रो भनेको थियो र उसले फाकेमा।
गरेछन्, ननाथारी भनेछन्, नेगेटिभ फैलाछन्। उसले त भन्छ नि यस्तो यस्तो आमा होइन, मैले पनि मेरो फ्यामिलीलाई, मेरो दिदीबहिनीलाई, मेरो आफन्तलाई कसैले के नराम्रो भन्छ भनेपछि म पनि भन्छु क्या, गाली गर्छु।
हजुर,
त्यो त त्यही त हो नि।
हो नि, हो नि बाबु, एकदम।
रिसको आवेशमा गाली गरिन्छ कि, स्वाभाविक कुरा हो यो कुरा।
त्यो त हो नि त। आफ्नो फ्यामिलीमाथि गयो भने कोही पनि बस्दैन नि त चुप लागेर।
हो नि, एकदम। त्यही त, हो नि।
त्यही त नि।
ऊ त अहिले अरू देशको भएर यसरी हिर्केको नि त।
अब मेरो फ्यामिली, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो आफ्नो फ्यामिलीलाई कसैले गाली गर्छ भनेपछि म पनि गाली गर्छु नि।
हो नि।
हो त नि।
बिचरा एउटा पाकिस्तानबाट आएर एउटा नेपालमा आएर सहयोग गरेको छ बिचरा, त्यसले पनि सक्छ नि त, म नेपाल यहाँ सहयोग गर्नु आयुषलाई, आयुष उता पाकिस्तानमा सहयोग गर्नुपर्छ भन्नु सक्थ्यो नि त।
कसले सहेर।
तर उसले कहिले पनि भएन कि
त्यही त।
हो नि बाबु,
आफ्नो देशमा सहयोग गर्छु बसेको कहिले भएन, नेपालमा सहयोग गर्न थालेको उसले।
त्यही त, हो नि बाबु।
त्यस्तो
बिचरा।
सबै यिनीहरू मतलबी छन् क्या।
त्यस्तो गरिराखेको बच्चाहरूलाई एकदम यिनीहरूले।
अब एउटा पाकिस्तानी मान्छे आएर नेपालमा आएर यत्रो सहयोग गरेछ यार, 1 करोड 1 करोड सहयोग, 1 करोड कमाउन लागि
ए पाकिस्तानी गरेर कति हो कति गाली गरेर
म 10 वर्ष भयो विदेशमा बसेको होइन, मैले अहिलेसम्म चाहिँ के अरे 10 लाख, के अरे 10 करोड होइन कि 10 लाख कमाउन सकेको छैन कि मैले अहिलेसम्म। 1 करोड कमाउन लागि मेरो जिन्दगी जान्छ,
त्यही त।
तर हो साँच्चै हो, जिन्दगी जान्छ मेरो।
हो नि, हो।
अहिलेसम्म चाहिँ म
यदि सहयोग गरेको कसले देख्दैन बाबु, यदि सहयोग गरेछ देख्दैनन्।
19 वर्ष उमेरमा मैले कमाउन थालेको, अहिलेसम्म मैले चाहिँ कमाउँदैछु होइन, त्यो 1 करोड कमाउन लागि जिन्दगी जान्छ क्या। तर भाइले 14 महिनाभित्रमा गरेर हाम्रो भाइ एउटा पाकिस्तानबाट आएर यत्रो नेपाललाई साथ सपोर्ट गरेको छ। हामीले चाहिँ प्राउड फिल गर्नुपर्छ कि हाम्रो नेपालमा लक्ष्मी भित्रिएको छ कि।
त्यही कमाएको देखेर सबैजना जलिरहेछन्।
त्यही हो नि।
हाम्रो सोध्नु होइन, नेपाली सोध्नुपर्छ कि हाम्रो घरमा लक्ष्मी भित्रिएको छ, त्यो सोच हुनु पर्यो
ठिक
हो नि,
कि यिनीहरूको।
बाबु, ठिक बाबु, एकदम राइट,
हो नि, एकदम।
हाम्रो लागि त नेपाल होइन, धनी धनी मनी मान्छेलाई त के अरे पाकिस्तानी भन्छ होला होइन, तर गरिबको लागि एउटा लक्ष्मी हो क्या।
एकदम ठिक, एकदम राम्रो हो नि,
हो।
किनभने उसले परेको बेलामा सहयोग गरेको छ, हस्पिटलमा सहयोग गरेको छ, दुखी बिमारलाई सहयोग गरेको छ।
एकदम ठिक, एकदम ठिक बाबु, ठिक
हाम्रो लागि त होइन भगवान् हो, एउटा देउता हो कि
सबैले गरेछ नि उसले सहयोग।
त्यही त।
हो नि,
लक्ष्मी। हामीले सोध्नु पर्छ कि नेपालीले लक्ष्मी भित्राइएको छ,
ठिक
हो नि।
त्यो त हिजो
कुरा, ठिक हो बाबु, ठिक हो, एकदम
नेपाली बुहारी भित्राउनु भनेको चाहिँ लक्ष्मी हो कि एउटा।
अस्ति बुहारीले भन्यो नि त, जुन दुबईमा जुन त्यो एउटा हाम्रो नेपाली बच्चा होइन, त्यसरी अब अल्पत्रै परेको थियो भने पर्दाखेरि उसको बाबाले होइन कसरी त्यो बच्चालाई भिक्षा मिलाइदिएर काममा कसरी राख्थ्यो त, हो कि होइन?
खै त्यो सोच भएको? हजुर
त्यही त नि, काम
त्यही हो नि,
त्यही त नि, धेरै छन् नि।
लगाइदिएर सबै कन्ट्याक्टमा रहेछ।
अब हाम्रो हो नि त बुहारीले बाउले चाहिँ कतिले चाहिँ गरेका छन्।
अन्त बिचरा काम नपाएर हल्लिएका, रोडमा सुतेका, दुबईमा त्यो पट्रीमा सुतेका, रेलवे पट्रीमा त्यो घाँसको बालुवा घरमा सुतेका मान्छेलाई लगेर काम लगाइदिएको छ। नेपालमा हस्पिटलमा हेर्नु त, हस्पिटलमा छटपटाएको मान्छेलाई आज मर्ने कि भोलि पनि थाहा छैन, त्यस्तो मान्छेलाई ज्यान बचाएको छ बिचरा एउटा पाकिस्तानीले।
त्यही त।
त्यही पनि अनि त्यही पाकिस्तान तपाईँहरूले खेदो खन्ने। एउटा मान्छेले एउटा मानवता भएपछि एउटा मानवता हेर्नुपर्छ कि, देश हेर्ने होइन कि, व्यक्ति हेर्ने होइन कि, कामलाई सल्युट गर्नुपर्छ। कामलाई के छ हाम्रो नेपालमा? बस आफ्नो जात धर्म के अरे, आफ्नो आफ्नो छिमेकी, आफ्नो के अरे के भन्छ त्यसलाई, आफ्नो जात हेर्ने के, ओहो
त्यही। अँ,
त्यो होइन कि। मान्छेले एकदम सल्युट गर्नुपर्छ कि कुनै जात होइन, कुनै काम होइन कि, आफ्नो आफ्नो जसले काम राम्रो काम गर्छ समाजमा त्यसलाई मान्नुपर्छ कि सल्युट। मैले मेरो भाइले, मैले मेरो आफ्ना मेरो बाउले गल्ती गर्छ भनेपछि मैले भन्न सक्नु पऱ्यो कि मेरो बाउको गल्ती छ, मेरो भाइको गल्ती छ।
हो नि,
हो।
गल्ती भनेको गल्ती नै हो, स्वीकार्नै पर्छ। यति सक्नु पऱ्यो कि बाउले गल्ती गर्छ, आफ्नो भाइले गल्ती गर्छ, त्यो चाहिँ राम्रो हो।
पर्छ हो नि।
बाहिरले गल्ती गर्छ त्यो चाहिँ नराम्रो हुन्छ। बाहिरले चाहिँ गल्ती नगरे पनि त्यो नराम्रो हुन्छ। गल्ती भनेको न पराई हुन्न न आफ्नो हुँदैन कि, गल्ती गल्ती नै हुन्छ। तर हाम्रो आयुस अलीजेले यति समाजसेवी काम, राम्रो काम गरेका छन् कि त्यो राम्रो समाजसेवी काम गरेको चाहिँ कसैले अहिलेसम्म कसैले आँखा देखाएनन् कि। 1 करोड पैसा थोरै पैसा हो, 1 करोड गरिब
त्यही त,
त्यही त नि, त्यत्रो गर्यो।
मान्छेको लागि 1 रुपियाँ पनि पैसा ठुलो कुरा हो कि, 1 रुपियाँ पनि ठुलो कुरा हो।
हो त नि।
खै सोचेको यो मान्छेहरूले, यता हुर्र हिँडेका छन्, यता गुरुर हिँडेका छन्, भेडा बाख्रा जस्तो। त्यही भएर भन्छ नेताले नेपाली जनताहरू भेडा हुन् भन्ने कारण यही हो क्या। यता ऊ गरेछ गुरुर उता कुदेछ, अनि यता गुरुर कुदेछ, के घाँस के चरा के अरे चारो हालेको र यहाँ मान्छे चिन्नु न नि, मान्छे चिन्नु, को मान्छे कस्तो मान्छे हो, कसरी बोल्न पर्छ होइन, मान्छे चिनेर बोल्न पर्छ के। यहाँ चिन्नुहुन्न मान्छेहरूले, नेपालीहरूले के, ठ्याक्कै भेडा बाख्रा जस्तो के चारो हालेको रे हामीले यहाँ चारो हालेको होइन नि त।
खालि हाम्रो नेपाल भनेछ, हाम्रो नेपाललाई यस्तो गरेको छ भनेको छ, कुरा बुझ्नु छैन त्यत्तिकै कि।
त्यही त।
होइन होइन, तपाईँको कसै एउटा व्यक्तिको घरमा, व्यक्तिको घरको बारेमा चाहिँ नेपालको कुरा आयो कसरी? एउटा भाइको एउटा घरमा चाहिँ आफ्नो फ्यामिलीको म्याटरमा चाहिँ देशको कुरा कसरी आयो? त्यो सरासरी एउटा भ्युवरसिपलाई चाहिँ ब्ल्याकमेल गरेको थियो। किन भ्युवरसिप बटुल्न लागि चाहिँ अट्याक गरेपछि यसरी हाम्रो नेपाल भनेपछि भ्युवरसिप टन्नै हुन्छ, 1K 2K 3K 5K हुन्छ।
हो त,
भ्युवरसिपलाई ब्ल्याकमेल गरेको, त्यो भ्युवरसिपले बुझ्न पर्यो कि कुन चिज राइट छ कुन चिज राइट छ।
हो हो, त्यही त मेन त्यही त हो नि।
त्यही पनि सबै
तपाईँले हिजोको दिनदेखि हेरेर आउनुभएको छ, भोलि तपाईँले हेर्नुहुन्छ होइन, भोलिको जुन मान्छेले नेगेटिभ भन्छ नि त्यो मान्छेले चाहिँ भोलिको दिनमा आएर आयुस अलीजे सही रहेछ, मैले गल्ती गरेछु, भोलि मैले आयुस अलीजेमा म मेम्बर पाउनलाई के गर्नुपर्छ, म जोइन हुन्छु भनेर चाहिँ नमस्कार भन्दै हाम्रो फ्यामिलीमा रुँदै आउँछन् क्या।
त्यही होइन, जेलस गरेको, जेलस भएको हो।
ल मैले ग्यारेन्टी दिएर भन्छु, म पनि यहीँ छु, अहिले बोलिरहेको छु, रेकर्ड गरेर राख्नु ल।
हो।
यो कुरा चाहिँ गल्ती म बोलेछु भनेर तपाईँहरूले आफैले चाहिँ आउनुहुन्छ फर्केर।
हो नि बाबु, एकदम।
किन भनेपछि को सही कोही गलत हामीले छुट्याउनु पर्छ कि।
होइन बाबु, आई पनि राखेको छन् बाबु, म गल्ती।
एउटा मान्छे भएपछि मानवता भएपछि,
अँ बाबु, हो हो।
मानवता भइसकेपछि छुट्याउन सक्नुपर्छ क्या। तर छुट्याउन सक्नुहुन्न।
अँ,
ठ्याक्कै भेडा राखेको क्या, एउटा भेडा यहाँ खोलामा हाम फाल्यो भने सब भेडा हाम फाल्छन् क्या, सबै हाम फाल्छन्।
सबै आउँछ। हो।
हो दिदी होइन, आशा दिदी, हामीले मुस्ताङबाट भेडा लिएर आइन्छ कि, च्याङ्रा भेडा लिएर आइन्छ, काली गण्डकीमा एउटा भेडा हाम फाल्यो भने सब फालिन्छ क्या।
हो।
हो हो बाबु।
त्यस्तै भेडा छन् क्या हाम्रो नेपालमा।
त्यही हो।
एउटा बिच बिचको टपिक।
त्यो सोच बदल्न पर्यो होइन। समाजसेवी मान्छेलाई राम्रो साथ सपोर्ट गर्नुहोस् होइन, त्यो भोलि दिनमा अझै साथ सपोर्ट गर्छ। तपाईँले यसरी खुट्टा तान्यो भने त्यो भाइ बिचरा अहिले कति भयो, 6-7 महिना भयो भाइले डोनेसन गरेको छैन। ए तपाईँको कारणले गरेको छैन, यस्तै भेडाको कारणले गरेको छैन। किन डोनेसन गरे पो त्यो घर जो गरिब दुखी थिए मान्छे छन्, अब मान्छेको चाहिँ हरेक मान्छे बेडमा छटपटाएका हुन्छन्, गरिब दुखीलाई 500 रुपियाँ पाउन लागि मान्छेलाई कति गाह्रो हुन्छ कि। त्यो 500 एउटा दबाई मेडिसिन खान पायो भने म चाहिँ बाँच्थेँ होला भन्ने हुन्छ मान्छेलाई।
अँ,
त्यस्तो मान्छेलाई काम लाग्छ हाम्रो भाइ हो कि
हो नि।
आयुस अलीजे हुन् यिनीहरूले त्यो सोचेनन् कि त्यहाँले।
उहाँ त धनी मनीलाई त फरक पर्दैन होइन, 2-4 लाख रुपियाँ 2-4 करोड फरक पर्दैन। त गरिबलाई, गरिब मान्छेलाई चाहिँ रुपियाँ पनि फरक पर्छ कि। हामी पनि गरिब हौँ, हामीले पैसा कमाउँछौँ, हामी पनि छौँ यहाँ विदेशमा खाडीमा छौँ, खाडी कमाए पनि हामीले चाहिँ कमाए पनि हामीसँग आफ्नैसँग पैसा हुँदैन कि, हामीले सहयोग गर्न सकिँदैन। तर पनि त्यो भाइले नेपालमा बसेर टिकटक लाइभमा बसेर 14 महिनाभित्रमा चाहिँ 1 करोड सहयोग गर्ने मान्छे कोही नेपालभरि छ भन्नु त? कुनै नेता छ कि, कुनै तपाईँको समाजसेवी मान्छे छ कि, कुनै टिकटकर छ कि, यहाँ लिएर आउनुहोस्,
त्यही त, त्यही
त्यसपछि कुरा गरौँला।
उनीहरूले त यतिसम्म भनेछ, आफ्नो बिजनेसबाट पनि पैसा उ गरेर दिने छुट्याएर हामी उ गर्ने भनेछ, त्यतिसम्म भनेछ।
कोही पनि छैन कि। त्यही त
त्यही त,
हो नि,
भाइले
अरूले कहाँ त्यस्तो गर्छ र?
त्यही त।
अझ पनि भोलि दिनमा डोनेसन गर्छ, भाइले अहिलेसम्म अझ पनि डोनेसन गर्छ।
गर्छ।
यस्तै पाराले कसरी गर्नु के?
त्यही त नि। गर्नु नदिने पनि।
यही गरेर त उनीहरू नआएको पनि होला कि त्यस्तै भयो।
यस्तो छ कि यिनीहरूलाई त केही फरक पर्दैन होइन, आमा दिदीहरू होइन, यिनीहरूलाई केही फरक पर्दैन कि बिचरा त्यो गरिबहरूलाई नि त बिचरा 100 रुपियाँ कमाउन लागि, 100 रुपियाँ पैसा हुन लागि उनीहरूको पैसा हुँदैन कि।
अँ,
खेत अरूको घरमा काम गर्दाखेरि चाहिँ तपाईँको जम्मा 200-300 दिन्छ महिलालाई, बुढो मान्छेलाई 300-400 मात्रै दिन्छ क्या।
त्यही त। हो नि।
जोसँग तागत छ, जोसँग शरीरमा खुन छ नि, त्यसलाई मात्रै दिन्छ 1000-1200 रुपियाँ। 400-500 कमाउन लागि कति गाह्रो हुन्छ। मेडिसिन खाने हो कि, घरमा आफ्नो फ्यामिली परिवार पाल्ने हो कि, उनीहरूको सोचाइ त्यो जान्छ कि। त यिनीहरूलाई त के छ र अनि अरूको भिडियो बिगारेर आयुस एलिजाको भिडियो बिगारेपछि फरेमा कुद्छ, के अरे नराम्रो भनेपछि म भाइरल हुन्छु त्यो सोध्छ कि।
त्यही हो।
आयुस एलिजालाई भिडियो बिगारेपछि भोलिको दिनमा के हुन्छ, समाजमा कति बिग्रिन्छ, कति नेगेटिभ फैलिन्छ, नेगेटिभ फैलिने बित्तिकै समाजमा कति गरिब दुखीलाई कति घाटा हुन्छ त्यो सोध्दैनन् कि यिनीहरूले।
त्यही। त्यो कहाँ सोच्छन् त नि।
म त भन्छु कि नेता, हाम्रो नेता, नेपालको नेतालाई, हाम्रो नेपालको नेताले देश बनाएन देश बनाएन भन्छन् कि यस्तै भेडा कारणले बनाएको के छ नै। हाम्रो नेपालमा त्यस्तै भेडा खान त अनि राम्रो मान्छेले खुट्टा तान्छन् अनि भन्छन् कि हाम्रो देशमा नेतै खराब छ, नेतै खत्तम छ, ए शेरबहादुर देउपा खत्तम खा त्यो साला भन्छ, यो साला केपी ओली खत्तम भन्छ।
त्यही त।
जनता खत्तम हो क्या तिमीहरू, जनता खत्तम हो, हामी जनता नै खत्तम हो क्या। हामी यस्तो छौँ, एउटा बिचरा एउटा टिकटकर एउटा मान्छेले, भाइले, सानो बालकले यार 17, 18, 19 वर्ष उमेरमा चाहिँ यत्रो करोडौँ सहयोग गर्दाखेरि चाहिँ खुट्टा तान्न खोज्छ भनेपछि अरू त कुरै छैन नि। म चाहिँ अलि बढी बोल्यो होला होइन, अझ बोल्ने त धेरै मन त धेरै छ, के गर्नु,
होइन
होइन होइन, बोल्नुपर्छ नि।
होइन बाबु, ठिक हो, ठिक हो,
म चाहिँ थोरै मिनट बसेँ,
अब
बोल्नु नि पर्छ, ठिक हो।
तपाईँहरू बोल्नु त होइन।
मिल्दैन, तिमी त बोल्न
मलाई मनमा लागेको कुरा बोलेको है, मलाई मनमा लागेको कुरा बोलेको, कुनै मेरो मनमा पाप छैन, धर्म त केही पनि छैन होइन, जे सत्य हो यथार्थ कुरा मात्रै बोलेको। किनभने मैले चाहिँ आयुस एलिजालाई मन पार्नु कारण भनेको चाहिँ केही पनि छैन कि, यिनीहरूको चाहिँ एउटा गरिब दुखीलाई सहयोग गरेको देखेर मैले युट्युबबाट आएको मान्छे म।
अँ,
यो भाइले यति सहयोग गरेको छ कि बिचरा त्यो मान्छे, त्यो भाइहरू, त्यो दिदीहरूसँग त्यो 1 रुपियाँ पैसा नभएको बेला गाउँमा ऋण माग्दाखेरि नपताएको मान्छेहरूलाई त्यो भाइले सहयोग गर्दाखेरि के
हो नि बाबु, हो नि, हो नि बाबु,
हो नि।
मलाई यति खुसी लागेर चाहिँ त्यो हो, यस्तो मान्छेलाई पो सहयोग गर्नुपर्छ, यस्तो मान्छेलाई त हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, यस्तोलाई सहयोग सपोर्ट साथ सपोर्ट गर्यो भने भोलि मैले अझै गर्छ, नेता किन चाहियो त, भाइले पब्लिकमै गर्छ त, त्यो सोच बनाएर हामी चाहिँ टिकटकमा आएको क्या।
त्यही त।
तर यो घटिया मान्छेले दुई चारजनाले खुट्टा ताने हुन त खुट्टा तान्ने मान्छे दुई चारजना चाहिन्छ होइन, तिमीहरू भेडाहरू, तिमीहरू भेडा नै हो, दुई चारजनाले खुट्टा तान्छौ, तान्ने मान्छे चाहिन्छ।
हो नि बाबु, एकदम एकदम।
मान्छे स्टेप माथि बढ्न लागि एक दुईजना खुट्टा तान्ने मान्छे भएन भनेपछि मान्छे माथि नि बढिन्न चाहिन्छन्, तर आफ्ना मान्छे नताना हो कि, आफ्ना घर फ्यामिली तान्ने कोसिस नगर्नुहोस्, हेर्नुहोस् होइन। अहिलेसम्म हामीले तपाईँहरूलाई चाहिँ भाइको मुख हेरेर मात्रै हो, अहिलेसम्म न फोटो बिगारेको छ, न गाली गरेको छ, न के नराम्रो भएको छ, अहिलेसम्म केही भनेको छैन कि। नानु सिंहलाई मैले बार बार भन्छु कि मैले अस्ति इनबक्स पनि मेसेज गरेको थिएँ होइन, मैले फोन गर्दाखेरि चाहिँ के भने नानु सिंहले, होइन बोल्न त सब्सक्राइब बढ्दैछ, बोल्न त युट्युब बढ्दैछ, के अरे युट्युब टिकटकमा फलोवर्स बढ्दैछ भन्यो कि। अनि यस्तो व्यक्तिले तपाईँले साथ सपोर्ट गर्ने, हँ? बोल्न सब्सक्राइब बढ्दैछ, बोल्न टिकटकमा फलोवर्स बढ्दैछ, एउटा भाइको कारणले मान्छेले एउटा छोराको लागि बेचेर भाइरल हुनुपर्ने, फेमस हुनुपर्ने,
रमाइलो कुरा छ हो कति।
एकदम गलत छ क्या। हेर्नु नि, सुन्नु न, तपाईँहरूले फोन गरेर सोद्धाखेरि बल्ल सब्सक्राइब बढ्दैछ युट्युबमा, बल्ल फलोवर्स बढ्दैछ अरे कि।
ल ल।
बिचरा हेर्नु त, त्यो हेर्नु त बिचरा त्यो दिदी बहिनीहरू सुन्नु न, निर्दोष दिदी बहिनीहरू, यो नानु सिंहको सपोर्टमा बोल्ने दिदी बहिनीहरू कान खोलेर सुन्नु होला बिचरा। हेर्नु त तपाईँहरूको हेर्नु त बिचरा, त्यो कसले गाली गरेर गाली गरेछ, कसले भिडियो बिगारेछ, कसले के गरेछ, तिनीहरूलाई कति दुःख लाग्छ, फ्यामिलीमा कति समस्या होला हेर्नु त।
बाबु छोरा, बाबु बाबु त्यसलाई छोरा चाहिएन, छोरा चाहिएन के अरे, उसले लाइफ भ्युज त्यही कमाए भयो। छोरा अन्तिममा छोरा चाहिएन त्यसलाई, लाइफ र भ्युज भयो
त्यही त नि। हजुर हजुर,
त्यही भएर पनि होला के आइस नआएको लाइफमा, त्यो आमाकोले गर्दा पनि होला।
त्यसलाई।
त्यही कारण हो, अरू केही पनि छैन, त्यही कारण हो।
त्यो आमाले गरेर यस्तो भएको त।
आमाको बार बार टर्चर छ, गाली छ, के गर्नु त बिचरा।
अँ, त्यही भएर होला लाइफमा नआएको साँच्चै।
भित्रभित्र बोल्छु भने आमाले बाहिर बाहिर जम्मा खुट्टा तानेर केही ठाउँ राखेको छैन।
तपाईँ सुन्नु पनि छर्लङ्गै भयो नि त, एउटा भोइस मेसेज पनि छर्लङ्गै भयो, छर्लङ्गै भोइस मेसेजमा एउटा यहाँ ग्रुपिङ रहेछ, यस्तो रहेछ, मैले पहिला नै भन्न आएको थिएँ ग्रुपिङ छ भनेर, अनि ग्रुपिङ रहेछ यिनीहरूको। छोरालाई गिराउनु कतिसम्म खोजे कि छोरालाई गिराएर आफू मान्छे जान्छु भन्ने, कस्तो आमा होला। मैले चाहिँ अहिलेसम्म यो मैले यत्रो वर्ष भएँ, म 36-37 वर्ष भइसकेँ होइन, अहिलेसम्म मैले चाहिँ कुनै देखेको पनि छैन, सुनेको पनि छैन, कुनै देशको कन्ट्रीमा सुनेको पनि छैन कि मैले अहिलेसम्म।
त्यही
यस्तो घटिया आमा चाहिँ मैले देखेको छैन।
त्यो आमै होइन बाबु, त्यो आमै होइन, आमै होइन। सानीमा आमा भयो भने सानी आमा जस्तै
आमाको चल्तीले पनि हो
अनि
हुन्छ नि, तर हो रहेछ
लाइफ नआएको आइस।
यस्तो होइन, यस्तो आमालाई सहयोग गर्ने मान्छे कस्तो खालको मान्छे हुन् कि बिचरा हेर्नु त।
सानीमा आमा जस्तै भयो।
हो म त ठिक छ, मेरो आमा नि होइन, मेरो आमामा पनि के अरे यो जेबीले यस्तो गर्यो भनेर चाहिँ रुँदै आयो भने मान्छेको मन हो पग्लिन्छ, आमाले सपोर्ट गर्नुहुन्छ कि मान्छेहरूले, किनभने त्यो मान्छेले कुरा बुझ्नुहुन्न कि। तपाईँहरूले चाहिँ हामी जनताले बुझ्न पर्यो कि कहाँनिर गलत छ के छ, त्यो बुझेर मात्रै चाहिँ काम गर्न पर्यो कि। कुरा न यहाँ त कुरा नबुझेको नि बस टन्नै भिज आउँदो रहेछ। आयुस अलीजेलाई बिगारेको गाली गरेपछि त्यतापट्टि लाग्यो क्या मान्छेहरू। बिचरा आयुस अलीजेलाई गाली गर्ने बित्तिकै
त्यो त त्यही दिमागमा त्यही बसेछ क्या।
कति हाम्रो गरिब दुखीहरू कति पीडामा हुन्छ थाहा छैन यिनीहरूलाई।
यिनीहरू त मजाक सुल्झिरहेछ कि।
बिचरा बुहारीको यत्रो दिनसम्म लाइभमा मिलाएर बोल्दै बसेको थियो भाइ नआएर नि। त्यही त नि, हेर्नु न कति गाह्रो छ, कति पीडा छ बिचरा। तपाईँ हामीलाई त केही समस्या छैन, किन हामी त काम गर्छौँ, कमाउँछौँ होइन, रमाउँछौँ, ठिक छ। त्यो गरिब दुखी हो नि त, त्यो हस्पिटलमा छटपटाएका मान्छेहरू, बेडमा बसेका मान्छेहरू, तिनीहरूले के सोच्छन् त्यो हेर्नु त, त्यो तपाईँको त्यो के भन्छ त्यो वृद्ध आश्रम, उहाँले पनि आश गरेको हुनुहुन्छ कि
उम्,
हो नि।
कति कति बेला आउला हाम्रो चाहिँ छोरो नाति, आइस नाति कति बेला आउला भन्ने हुन्छ कि, उहाँले पनि आश गर्नुहुन्छ।
त्यही त।
जो मान्छे विदेशमा काम नपाएर छटपटाएको हुन्छ कि भन्ने भन्नुहुन्छ कि हाम्रो आयुष भाइले भन्यो भने सुझे पनि काम लगाइदिन्छन्, त्यो सोच्नुहुन्छ कि। त्यो त यस्तो मान्छेलाई तपाईँहरूले कसरी सक्नुहुन्छ कि नराम्रो हो। त्यही पनि होइन, टक्करको मान्छे भएर के ठिकै छ, एउटा फुच्चे बच्चा हो यो त यार, एउटा निचारे पनि एउटा के अरे खुन निस्किन्छ बच्चाको यार, एउटा ऊ निस्किने बच्चा एउटा सानो फुच्चे भुरा हो यार, तपाईँको छोराछोरीको उमेरको मान्छे हो। मैले मेरो छोरा मेरो बच्चाले थोरै नराम्रो काम गरे भने मैले बाबु यस्तो नगर भनेर सम्झाउँछु कि, तर मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो म सोसियल मिडियामा आएर मेरो छोराको बेइज्जत मैले कहिले पनि गर्दिनँ कि,
हो नि, हो नि बाबु, बुद्धिमानी बा आमाले कहाँ गर्छ, बुद्धिमानी बा आमाले गर्दैन नि बाबु।
कुनै बाबा आमाले गर्दैन कि। यो कस्तो खालको आमा रहेछ क्या, होइन लाटा लाटीले पनि गर्दैन, लाटा लाटीले आफ्नो माया छ हेर्नु त। एउटा कुकुरले बच्चा पाउँछ हेर्नु त, एउटा कुकुरले बच्चा पाउँछ, कुकुरले तपाईँले एउटा बच्चा खोसेर लानुहोस् त, त्यो बच्चाले कुकुरले के गर्छ तपाईँलाई, पछाडि कहाँसम्म आइपुग्छ। जनावरले त यति माया गर्छ भनेपछि मान्छे कहाँ गयो के, समाज कहाँनिर गयो? यो समाज पनि जनावरभन्दा पनि बेकारमा गयो क्या।
एउटा कुकुरले बच्चा पाउँदाखेरि एउटा बच्चा के अरे जनावरले बच्चा पाउँदा कति माया गर्छ। एउटा सुन्नु न, त्यही भैँसीले त्यही गाईले कुकुरले बच्चा पाउँदा कति माया गर्छ बच्चालाई।
त्यही त, कति कति
दाम्लो छिनालेर भाग्छ भैँसी पनि बच्चा खोज्न हिँडेको हुन्छ कि।
हो नि।
तर हामी एउटा मान्छे भएर एउटा मानवता भएन कि, कमसेकम मान्छे भएपछि एउटा मानवताको एउटा हेर्न पर्छ त्यसरी। खै मानवता भएको? त्यही तपाईँहरूको मानवता कुन सही छ कुन गलत छ छुट्याउनु पनि सक्नुपर्छ क्या। त यहाँलाई कस्तो छ भनेपछि मजाले त्यो आयुस अलीजेलाई गाली गरेपछि भिडियो आउँछ, भ्युज आउँछ, यति छ क्या यिनीहरूलाई। कुनै कन्टेन्टमा छैन, कुनै कन्टेन्टै छैन यिनीहरूको।
कुरा बोल्नु।
कन्ट्रोभर्सी भनेको यही कन्ट्रोभर्सी यस्तो हुन्छ, कन्ट्रोभर्सी बिना कन्टेन्ट बिना कन्ट्रोभर्सी नगर्दा हुन्छ। तिमीहरूले कन्ट्रोभर्सी गर्छौ नि, त्यो कन्ट्रोभर्सी त्यहीँ टुङ्गिन्छ, त्यो कन्ट्रोभर्सी माथि कहिले पनि पुग्दैन। जबसम्म हामी छौँ त्यो कन्ट्रोभर्सी कहिले पनि सक्सेस हुँदैन। त्यो कन्ट्रोभर्सी छ भनेपछि अलिक कन्टेन्ट लिएर आउनुपर्छ। यस्तो बिना कन्टेन्टमा आउने काम नगर। यो तुल्सा भन्ने त्यो त अब कति वर्ष त्यो के अरे आफ्नो श्रीमानलाई के अरे पहिलाको बुढा छोडेर भागेर के के गरेर त्यसपछि पनि फेरि त्यो 27-30 लाख रुपियाँ पैसा खाएर पनि बुढाले चाहिँ अलिक ग्यारेजमा काम गर्छ, ग्यारेजमा काम रोएर काम गर्छ ग्यारेजमा।
ए।
पहिलाको बुढा छ, बच्चा छ, छोडेर गएछ, त्यसपछि पनि त्यो तुल्साले अरूसँग बिहे गरेर 30 करोड पैसा खाएको छ। 30 करोडमा त्यो सुन लागेको छ, यस्तो लागेको छ, भन्छ कि मेरो बिजनेस छ, व्यापार छ, चाइनिजमा छ भन्छ। कहाँ छ त्यसको? बुढाले बिचरा एउटा ग्यारेजमा काम गर्छ यार, बाइक ग्यारेजमा।
ए।
ग्यारेजमा काम गर्ने मान्छे छ, तडपिरहेको छ, टिकटकमा आएछ मै भनेको चाहिँ पाखुरा बजाएको छ त्यो आइमीले। त्यो आइमी जति थाहा छ नि, जति जति उफ्रे पनि भुइँको भुइँमै हो क्या, के अरे कुवाको भ्यागुतो जति उफ्रिन्छ नि, जति उफ्रे पनि कुवामै हुन्छ नि, त्यस्तै हो।
त्यही त हो बाबु, ठिक, एकदम ठिक हो।
होइन, म त यथार्थ भन्छु कि
आफू पनि चाहिने रिफ्युजी भएर काम गरेछ अनि बुहारीलाई रिफ्युजी बनाएर।
एकदम।
त त्यस्तो मान्छे किन त्यो आइमेर किन यस्तो बिचरा त्यो एउटा सानो बालकमाथि हेर्नु त कति अत्याचार गरेको। मलाई त पापै जस्तो लाग्छ है यो त। यो कुरामा चाहिँ आयुष र एलिजालाई गाली गर्नु भनेको चाहिँ ठुलो पाप हो, एउटा मान्छे मारे जस्तै बराबर हो कि यो।
हो। ठुलो सानो त पाप नै लाग्छ त।
पाप त हो नि त्यो बच्चा, त्यो एलिजे त्यस्तो सानो उमेरको, त्यसलाई कति टर्चर दिएको छ, त्यो पाप होइन त?
हो नि बाबु।
त्यही त, त्यही पनि एउटा नेपाली होइन, एउटा पाकिस्तानी मान्छे आएर, एउटा केटी आएर नेपालमा सही गरेछ,
पाप त हो नि। उसको आमा त्यही त बिचरा बाहिरको बच्चा आएर
पाप हो कि।
बाबु बाबु हाम्रो त बाबुले भने जस्तै लक्ष्मी हो नि बा, लक्ष्मी, लक्ष्मी हो बा।
यत्रो गरेछ नेपालमा।
हामीले यस्तो प्राउड फिल गर्नुपर्छ कि एउटा हामीले नेपालमा चाहिँ एउटा
त्यही त हो नि।
भित्रै
लक्ष्मी भित्राइयो। आयुषले
लक्ष्मी हो बाबु,
नेपाल।
गर्दाखेरि चाहिँ हामीले चाहिँ लक्ष्मी भित्राइयो।
एकदम राइट। लक्ष्मी।
आयुषले गर्दा चाहिँ हाम्रो चाहिँ गरिब दुखीको चाहिँ पेट पालेको छ, गरिब दुखीको चाहिँ ज्यान गुमेको ज्यान पनि वापस पाइएको छ। यसरी सोध्न पर्यो क्या।
धन्यवाद नानी, धन्यवाद।
जेबी भाइलाई ठुलोमा राख्नु न ती।
होइन, मलाई पर्दैन, पर्दैन, म जान्छु अब, पर्दैन।
होइन
होइन, नराख्नु, म त गएँ ल, ठुलोमा
बोलो बोलो एकछिन।
होइन, यहाँ भाइ
नराख्नु कि।
बोल्नु बोल्नु एकछिन बोल्नु।
होइन, म धेरै बोले भयो, किन फेरि यो त गफाडी रहेछ भन्छ होइन।
यहाँ सुन्नु न।
ए तपाईँले नराम्रो भनेको छैन के अरे, राम्रै
धेरै भएको थियो बोली नसुनेको।
बाबु
एउटा सबैलाई सम्झाएको होइन, सबैलाई अब एउटा उ दिएको हो नि त, एउटा उदाहरण दिएको हो नि त, कसैलाई गाली
त्यही त नि।
गफाडी होइन बा, गफाडी होइन बा, सम्झाएको हो नि बाबु।
होइन, मान्छेले भन्दाखेरि चाहिँ यस्तो छ कि अहिले नेपालमा चाहिँ यथार्थ कुरा गर्दाखेरि चाहिँ यो फटाएर रहेछ, यता गफ दिएको रहेछ भन्छन् कि जो रियल कुरा भन्दै मान्छेले विश्वास लाग्दैन कि।
सही कुरा बोल्नलाई के को?
मैले भर्खरै कुरा बनाएँ भनौँ त, कुरा बिगारेँ भनौँ त, ओहो मान्छेको ताती लाग्छ कि, हो सही रहेछ भन्छन्
साथी लाग्छ।
बुझ्नेले बुझिराखेको हुन्छ कि नबुझ्ने खोल्दैन।
मान्छेले। सत्य कुरा बोल्छु नि म, यो चाहिँ गलत रहेछ भन्छन् कि।
आयुषको लागि एलिजे लक्ष्मी नै हो, साँच्चै लक्ष्मी।